गर्दछु। त्यस्तै गरी नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हार्दिक आसन ग्रहण र उपस्थित राष्ट्रसेवक, कर्मचारी, नेपाली सेना तथा नेपाल प्रहरीलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पत्रकार बन्धुहरूलाई आफ्नो स्थानमा आसन ग्रहण
प्रदेश सभाका मान्यज्यू, विभिन्न नगरपालिकाका प्रमुख तथा।
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र आफ्नो शुभकामना मन्तव्य राखिदिनु।
वक्र दृष्टि भएको मैले पाएको छु। र यो सभाले मैले गत सालको अधिवेशनमा सभामा पनि भनेको थिएँ र सरकारसँग जिल्ला समन्वय समितिलाई पनि अलिकता आर्थिक मापदण्डसहित यो चाहिँ जिल्लाको विकास निर्माण कार्यमा पनि उसको सहभागिता चाहिँ हुने चाहिँ एउटा परिपाटी बसाल्नुपर्छ। अघि नै हाम्रो शेरबहादुरजीले भन्नुभयो हाम्रो काम हुँदैछ। दुई, मलाई लाग्छ विशेष जिल्ला सभा किन भन्ने म स्पष्ट छैन, तर विशेष जिल्ला सभाले कुनै विशेष निर्णय गर्नलाई गरे हो कि अब त हाम्रो चाहिँ दोस्रो जिल्ला सभा हो, त्यो पनि मैले स्पष्ट पाएको छैन।
विकास समिति।
र यो एउटा राजनैतिक संयन्त्र हुँदै गर्दा यहाँका योजना निर्माण गर्दा हामीले म्याग्दीका गौरवका केही 5वटा योजनाहरू पास गरेका थियौँ।
विशेष निर्णयको लागि आयोजना गरिएको विशेष जिल्ला सभा र समीक्षा कार्यक्रमको तहको निर्वाचन नेपाल र अब त्यो संविधानलाई जुन एउटा सङ्घीयताको मूल मर्म छ त्यसलाई हामी कार्यान्वयनमा गइरहेका छौँ। जिल्ला समन्वय समितिलाई कार्यकारी अङ्गको रूपमा लिएको छैन। संविधानले यसलाई एउटा समन्वयकारी भूमिका र अलिकति अनुगमनको पाटोमा यसलाई विशेष महत्त्व दिइरहेको छ। हामीले जे एउटा परिकल्पना गरेर सङ्घीयताको हामीले अभ्यास गर्न खोजेका हौँ, कता कता त्यो अलिकति हामीले हिजो सोचेको सङ्घीयताको एउटा भावनाभन्दा अलिकति फरक रूपमा हो कि भन्ने वास्तवमा लागिरहेछ। हिजो राज्य पुनर्संरचनाको क्रममा हामीले त्यो सङ्घीयताको अभ्यास गर्दा अधिकार जति केन्द्रमा रह्यो, चाहे त्यो सिंहदरबार होस् अथवा चाहे त्यो जिल्लामा होस्, यी सिंहदरबारमा रहेका यी जिल्ला सरकारको अधिकारहरूलाई गाउँ तहसम्म चाहिँ पुर्याउनुपर्छ भन्ने मान्यता अनुसार यो सङ्घीयताको एउटा अभ्यास गरिएको जस्तो मलाई लागेको छ। त पछिल्लो पटक यी विभिन्न बहानामा अधिकारहरू फेरि सङ्घतिरै, अधिकारहरू फेरि सदरमुकामतिरै राख्न खोजिया हो कि भन्ने पनि देखिरहेको छ। हिजो परिकल्पना नगरेका धेरै कार्यालयहरू अहिले जिल्लामै रहने स्थिति बनिरहेको छ। प्रदेश र स्थानीय तहमा जे जतिको अधिकारको अपेक्षा गरिएको थियो त्यो अलिकति नपाएको हुनाले अहिले एक हदसम्म केन्द्रको सरकार र प्रदेश स्थानीय तह सरकारको बिचको अलिकति द्वन्द्व, अलिकति अन्तर्विरोध पनि हामीले देखिरहेका छौँ। यस हिसाबले फेरि जिल्ला स्तरमा थुप्रै हिजोका थुप्रै चाहिँ कार्यालयहरू फेरि जिल्लामा जिल्ला सरकार रहँदाखेरि जिल्ला समन्वय समितिलाई यही ढङ्गले मात्र राख्दाखेरि अलिकति अन्याय हुन्छ जस्तो मलाई लागिरहेको छ। त्यसैले या त हामीले संविधानको मूल मर्म अनुसार सङ्घीयता अनुसार हामीले स्थानीय तहमा जान सक्नु पर्यो, प्रदेशमा जानु पर्यो अथवा केन्द्रमा राख्न सक्नु पर्यो। होइन फेरि हामी जिल्ला सदरमुकामलाई नै अलिकति फेरि हामीले शक्तिको एउटा केन्द्रित रूपमा राख्ने हो भने जिल्ला समन्वय समितिलाई पनि अब सायद संविधान संशोधन गरेर हुन्छ अथवा के गरेर हुन्छ, कानुनहरू बनाएर हुन्छ, अलिक त यसको चाहिँ के क्षेत्राधिकारमा क्रममा जाँदाखेरि धेरै अलमलको स्थितिहरू छ।
अलिकति विस्तृत गर्नुपर्ने हो कि।
सङ्घ, प्रदेश र स्थानीय तहमा धेरै दुविधाहरू छ र संविधानले जुन समन्वय कुराहरू दिएको छ वास्तवमा जिल्ला समन्वय।
संस्था उद्योग वाणिज्य सङ्घ का प्रमुखज्यूहरू लगायत यस सभामा उपस्थित सम्पूर्ण।
जुन जिल्ला विकास तत्कालीन त्यति बेलाको अवस्थामा
जिल्ला विकास समिति भनेर थियो। जिल्ला सभा त त्यति बेला नै थियो होला सायद, अहिले पनि जिल्ला सभा भनेर छ, तर अहिले जिल्ला समन्वय समिति पहिलाको र अहिलेकोमा त धेरै हाम्रो राज्य संरचना नै परिवर्तन भएको अवस्था हुँदा अहिले अब अधिकारका कुराहरू, क्षेत्राधिकारका कुराहरू होला, सबै कुरा परिवर्तन भइरहेको भएको छ, फरक भएको छ। समन्वय जिल्ला समन्वय समिति भनिएको छ। अब अधिकार क्षेत्र।
सङ्घीय संरचना अनुसार राज्यको पुनर्संरचना अनुसार हामी अगाडि बढिरहेका छौँ। जसअनुसार हामीले जुन आशा अपेक्षा गरेका थियौँ त्यो अनुसार हामी आफ्नो आफ्नो ठाउँमा जुन गति दिनुपर्ने थियो, यो पुनर्संरचनादेखि लिएर यी समायोजनका विषयहरू धेरै कुराहरू छन् जसमा हामी अलिकति अल्मलिराखेको अवस्था छ। यस्ता धेरै विषयहरू छन्। हामीले सोचेका थियौँ कि सङ्घीय सरकारले स्थानीय तहसम्म।
लागू भइसकेपछि तीन तहको सरकार गठन भइसकेको छ र यो तीन तहको सरकारमध्ये सबैभन्दा प्रभावकारी र जनतासँग अत्यन्तै नजिक सम्बन्ध राख्ने सरकार भनेको स्थानीय सरकार हो। र स्थानीय सरकार स्थानीय सरकारसँग सम्बन्धित गर्ने, स्थानीय सरकारको कामहरू मूल्याङ्कन गर्ने, अनुगमन गर्ने काम जिल्ला समन्वय समितिले गरिरहेको छ र यसको अधिकारहरूलाई अझै बढाउनु पर्ने सबैतिरबाट उठेको पनि छ। यसलाई अहिले हामी एउटा सङ्घीयताको मर्म अनुसार कानुनहरू बनाउने प्रक्रियामा छौँ। यो एक वर्ष सरकार गठन भएको एक वर्ष बितेको छ र यो एक वर्षमा हाम्रो मूल रूपमा कानुन बनाउने प्रक्रियामै हाम्रो चाहिँ समय बित्यो। झन्डै हामीले यो अवधिमा 25वटा कानुन हामीले बनायौँ। अहिले 23वटा विधेयकहरू अहिले के अरे संसदमा दर्ता भएका छन् र 165वटा जुन कानुन के अरे हिजोका कानुनहरू जुन संविधानसँग चाहिँ नमिल्ने, संविधानसँग बाझेका कानुनहरूलाई अहिले हामीले संशोधनको प्रक्रियामा हामीले चाहिँ अहिले संसदमा पेश गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी यो वर्ष भनेको खास गरी सङ्घीयताको फाउन्डेसन नै तयार गर्ने कुरामा हामी छौँ। हिजोको कानुनहरू, हिजोका नीतिहरू, हिजोका चाहिँ ऐनहरूलाई परिमार्जित गर्ने, कतिपय ऐन त के अरे एउटा त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने कुरामै हामी अहिले लागिरहेका छौँ। र मुख्य गरी हामीले सिंहदरबारको अधिकार स्थानीय सरकारलाई दिने भनेर जुन खालको संविधानले पनि व्यवस्था गरेको छ र वास्तविक भन्ने हो भने स्थानीय तहलाई कसरी बलियो बनाउने र त्यसमा जिल्ला समन्वय समिति, त्यसपछि गएर प्रदेश के अरे सरकार छ, योसँग समन्वय गरेर कसरी चाहिँ यसलाई तालमेल गरेर एउटा व्यवस्थित ढङ्गले
सबैभन्दा मूल कुरा के हो त भन्दाखेरि स्थानीय सरकार, प्रदेशको सरकार र केन्द्रमा चाहिँ हामीले यी म्याग्दी जिल्लाको चाहिँ खास गरी चाहिँ विकास निर्माणको आधारहरू यी हुन्। विकास निर्माणमा चाहिँ हामीले यी कुरालाई चाहिँ हामीले प्राथमिकताका साथ हामीले चाहिँ यो विषयहरूलाई चाहिँ हामीले लान सक्यौँ भने यो जिल्लाको चाहिँ विकास निर्माण गर्न सकिन्छ। यो जिल्लाको समग्र जनतालाई चाहिँ विकास निर्माणमा चाहिँ सहभागी गरेर यो म्याग्दी जिल्लाको चाहिँ भविष्य निर्माण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले।